Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तयारी तह 4 र 5 को भाग 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस भागमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 सम्बन्धी विविध वस्तुगत प्रश्नोत्तरहरू यसमा समावेश गरेकी छु। र त्योभन्दा अगाडि चाहिँ स्मार्ट करियर एकाडेमीमा चाहिँ फ्री ओरिएन्टेसन हुन लागिरहेको छ। बृहत शिविर कृषि विकास बैंक तयारी यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने यसको बारेमा विस्तृत जानकारीका साथसाथै विविध अन्य जानकारी समावेश हुने गरी फ्री ओरिएन्टेसन हुन लागिरहेको छ। यही 2076 श्रावण 11 गते शनिबार दिउँसो 2 बजे। विस्तृत जानकारी तथा आफ्नो सिट सुरक्षित गर्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै तह 4 र 5 को तयारी तपाईँ घर बसेरै गर्न चाहनुहुन्छ भने अनलाइन क्लास 2000 रहेको छ, नोट मात्रै 1000 रुपियाँ। अनलाइन क्लास र नोटको कम्बो अफर 2500 रहेको छ। र यदि तपाईँहरूले यही 2076 श्रावण 10 गतेभित्र एडमिसन गराउनु भयो भने 2000मै पुरै अनलाइन क्लास विथ नोट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र साथसाथै तपाईँहरूले www.smartgkonline.com यो हाम्रो अफिसियल वेबसाइट रहेको छ, यसमा गएर पनि तपाईँहरूले यो क्लासेस किन्न सक्नुहुनेछ। त्यस्तै अनलाइन फर्म यदि तपाईँहरू भर्न गाह्रो भइरहेको छ भने स्मार्ट करियर एकाडेमीमा आएर 100 रुपियाँमै फर्म भर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 वैशाख 10 गते। त्यस्तै अर्कोमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? 1%। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? सेयर भनिन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? सेयरधनी भनेर भनिन्छ। त्यस्तै मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा भनेर भनिन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ? 3 वर्ष। त्यस्तै बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुटाउन पर्दछ? 30%। त्यस्तै बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5%। त्यस्तै बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था छ? 51%। त्यस्तै कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन? नेपाल सरकारको उल्लेख्य स्वामित्वमा स्थापना हुने बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ पर्दैन। त्यस्तै अर्को प्रश्नमा रहेको छ बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन? 5 वर्ष। त्यस्तै बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? कम्तीमा 5 र बढीमा 7 जना। त्यस्तै सञ्चालकको कार्यकाल कति अवधिको हुने व्यवस्था छ? बढीमा 4 वर्ष। त्यस्तै सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। त्यस्तै सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? कम्तीमा 12 पटक, दुई बैठक बीचको फरक 60 दिनभन्दा बढी हुने छैन वा हुनु हुँदैन भन्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कम्तीमा 51% चाहिँ सञ्चालक उपस्थित हुनै पर्दछ सञ्चालक समितिको बैठक बस्नका लागि। त्यस्तै अर्को प्रश्नमा रहेको छ बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? सञ्चालक समितिले गर्दछ। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्ष हुन्छ? 4 वर्षको हुन्छ एक पटकको नियुक्तिमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? कार्यकारी प्रमुखको नियुक्ति पनि सञ्चालक समितिले नै गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कार्यकारी प्रमुख आफ्नो कामको बढीमा कति पटकसम्म उक्त पदमा नियुक्त हुन पाउँदछ? 2 पटक। त्यस्तै कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समितिप्रति। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक वा वित्तीय संस्थाले सञ्चालन गरेको कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र ब्याङ्कले बैंक वा वित्तीय संस्थालाई कति वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र दिने गर्दछ? 4 वर्ग, क, ख, ग र घ वर्ग। त्यस पूर्वाधार विकास बैंक वा कुनै पनि वर्गमा समावेश नहुने गरी व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुनेछ? नेपाल राष्ट्र बैंक। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ? 15%। त्यस्तै कुनै पनि बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ? 1%। त्यस्तै बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? 10%। त्यस्तै बैंक वा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनु पर्ने व्यवस्था छ? नेपाल राष्ट्र बैंक। त्यस्तै बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? 3 महिना। त्यस्तै बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। त्यस्तै बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात, नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ? 4 महिना। त्यस्तै तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था छ? 2 महिना। त्यस्तै लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? साधारण सभाले नियुक्ति गर्दछ लेखा परीक्षकको। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटकभन्दा बढी अवधिको लागि नियुक्त गर्न सक्दैन? 3 पटकभन्दा बढी नियुक्त गर्न सक्दैन। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै कृषि विकास बैंक तयारीको लागि फ्री ओरिएन्टेसन रहेको छ। बृहत शिविर यही 2076 श्रावण 11 गते शनिबार दिउँसो 2 बजे। इच्छुक महानुभावहरूले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। त्यस्तै तह 4 5 को तयारी अनलाइन क्लास मात्रै लिन चाहनुहुन्छ भने 2000 रहेको छ, नोट मात्रै लिन चाहनुहुन्छ भने 1000 रहेको छ र अनलाइन क्लास र नोट दुवै लिन चाहनुहुन्छ भने कम्बो अफर रहेको छ 2500 रुपियाँ। र यदि तपाईँहरूले यही श्रावण 10 गतेभित्र एडमिसन गराउनु भयो भने 2000मै तपाईँहरूले यो कम्बो अफर पाउनुहुनेछ। त्यही भएर समयमै आफ्नो एडमिसन गराउनु होला। र तपाईँले एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com मा गएर पनि क्लास किन्न सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।